2 दिने हेटौँडा शैक्षिक भ्रमणलाई मध्यनजर गरी पहिलो दिन केन्द्रीय कृषि क्याम्पस रामपुर चितवनको बाली विज्ञान विभागमा अध्ययनरत प्रथम र तृतीय सत्रका साथीभाइ, दाई दिदीहरू साथै यसै विभागका दुई अग्रज सरहरूको पूर्व निर्णय बमोजिम बिहानको खाना खाई करिब 11 बजेतिर लगभग सबैजना कलेजमा जम्मा भयौँ। कोही साथीहरू भने कलेज पुग्न घर वा कोठाबाट उल्टो दिशामा पर्ने भएको हुँदा आफूलाई पाएक पर्ने ठाउँबाटै चढ्नुभयो। सबैजनाको उपस्थित भइसकेपछि अग्रज सरहरूको फैसला बमोजिम प्रयोगात्मक काम, अवलोकन तथा घुमघामका लागि भरिभराउ टोली केही हर्षोल्लास, उमङ्ग र उत्साहित तन मन लिएर बागमती प्रदेशको राजधानी हेटौँडातर्फ प्रस्थान गर्यौँ। यात्रासँगै मितेरी गाँस्न आइपुगेको बाहिरी सुन्दर र मनोरम दृश्य अनि गाडीभित्रको साङ्गीतिक माहौल, जसले यात्रालाई अझ बढी रोमाञ्चक बनाउँदै थियो। कतै धान झुलेको त कतै थरी थरीका फुलहरू फुलेको हरियाली मौसमले सबैको आँखा बाहिरतिर तानिरहेको थियो। करिब 3 घन्टाको लामो यात्रापछि हामी हेटौँडा पुग्यौँ, जहाँ हामीलाई स्वागत गर्न पुरै हेटौँडा बजार लालायित भइरहेको थियो। गाडीबाट ओर्लिएर फ्रेस भई केही नास्ता गरिसकेपछि हामी हेटौँडा माटो प्रयोगशाला पुग्यौँ, जहाँ त्यहाँका अग्रज सर म्याडमहरूले हामीलाई माटोको रासायनिक गुणहरू जस्तै माटोको पिएच, प्राङ्गारिक पदार्थ, नाइट्रोजन, फस्फोरस र पोटासको परीक्षण गर्ने तरिका समष्टिगत रूपमा सिकाउनुभयो। करिब 2 घन्टाको अवधिमा हामीहरूले क्रमबद्ध रूपमा माटोको रासायनिक गुणहरू पत्ता लगायौँ। माटो परीक्षणको काम फत्ते गरे पश्चात त्यहाँबाट बिदाबादी भई हामी पुनः हेटौँडा बजार फर्की बासको बन्दोबस्तका लागि होटेलको खोजीमा निस्क्यौँ। केन्द्रीय सहर भएको हुँदा होटेल खोज्न त्यति समस्या भएन र भरपर्दो होटेलमा गई एक रात बास बस्नका लागि अर्डर गऱ्यौँ। त्यसपछि आफ्नो रुममा गएर फ्रेस भई आराम गऱ्यौँ। केही समयको आरामपछि हामीहरू बेलुकीको खाना खाने तयारीमा जुट्यौँ, जहाँ सारा हेटौँडावासीहरूको मन मनको लोकप्रिय बन्न सफल लोकप्रिय भोजनालय हामीहरूलाई स्वादिष्ट खाना खुवाउने पर्खाइमा बसिरहेको थियो। दिनभरको थकित शरीरलाई केही बेर आराम दिई हामीहरूले इच्छा अनुसार खाना खान थाल्यौँ, जहाँ अत्यन्तै भोक लागेको हुँदा भोक मिठो थियो कि भोजन हामीहरूले थाहा पाउन सकिरहेका थिएनौँ। खाना खाइसकेपछि हामी मन्दमुग्ध भई हेटौँडा सहरको झिलिमिलीमा हराउन थाल्यौँ। रात्रिकालीन मौसमलाई अझ बढी प्रगाढ बनाउन सुख दुःखको सङ्गालो साहित्यिक माहौलमा रमाउन थाल्यौँ। केही बेरको रमाइलो बसाइपछि आफ्नो वासस्थानतर्फ लाग्यौँ। यसरी पहिलो दिनको यात्रालाई यहीँ विश्राम गऱ्यौँ। दोस्रो दिन बिहानीको झिसमिसेमै नित्यकर्म सकेर हामी 7:30 बजेतिर हेटौँडा बजारबाट करिब 17 किलोमिटर उत्तर दिशामा रहेको मकवानपुर गढीतिर लाग्यौँ। कतै उकालो त कतै ओह्रालो, कतै भन्ज्याङ अनि कतै चौतारीलाई पार गर्दै गर्दै लगभग 1 घन्टा जतिको लामो यात्रापछि हामी हाम्रो गन्तव्य अर्थात् 1035 मिटर उचाइमा रहेको ऐतिहासिक मकवानपुर गढी दरबार पुग्यौँ। दरबार फेरिदेखि नै अत्यन्तै राम्रो देखिएको थियो। सबैजना क्रमशः गाडीबाट ओर्लिएपछि दरबारतिर लाग्यौँ, जहाँ दरबार हामीलाई स्वागत गर्न तमतयार भएर बसिरहेको थियो। कोही साथीहरू छिटो त कोही ढिलो हिँड्ने क्रम चलिरहेको थियो। केही खुड्किलो उक्लिएर पुनः 4-5 मिनटको हिँडाइपछि हामी ऐतिहासिक मकवानपुर गढी परिसरमा पुग्यौँ, जहाँ थरीथरीका फुलहरूका बोट बिरुवाहरूले सौन्दर्य बाँडिरहेको थियो। दरबारभित्र रहेको सांस्कृतिक र पुरातात्विक धरोहरहरूले पुर्खाहरूको बलिदान र प्राचीन इतिहास झल्काइरहेको थियो। यिनै मकवानपुर गढी जसले नेपाल एकीकरणको क्रममा महत्त्वपूर्ण भूमिका खेलेको र बङ्गाली नवाब मीरकासीका फौजलाई गोर्खालीहरूले पराजित गरेको स्थान, साथै स्वतन्त्र नेपालको अभिन्न किल्लाको रूपमा नेपाली वीरतापूर्वक इतिहासको झझल्को प्रस्तुत गरिरहेको छ भन्ने किंवदन्ती समेत रहेको छ। तिनै दरबारबाट बाहिर देखिएको मनोरम र लोभलाग्दो दृश्यले हाम्रो तन मनलाई एकटकले तानिरहेको थियो। घुमघामकै क्रममा विभिन्न ऐतिहासिक धरोहरको अघि सम्झनाका लागि र सामाजिक सञ्जालमा पोस्ट्याउनका लागि अनगिन्ती खुसीका रङहरू छर्दै हामीहरूले एकल, समूहगत र सँगसँगै सरहरूसँग पनि बसेर केही तस्बिरहरू खिच्यौँ। हामीहरूलाई 10 बजेभित्र बिउ बिजन प्रयोगशाला पुग्नुपर्ने भएको हुँदा त्यहाँबाट छिटो छिटो ओर्लिएर हाम्रो टोली सिधै प्रयोगशालातिर लाग्यो। बिउ प्रयोगशालामा हामीहरूलाई बिउसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी जस्तै बिउ प्रमाणीकरण, उमार शक्ति, भौतिक शुद्धता, चिस्यान आदिबारे त्यहाँका म्याडमहरूले समष्टिगत रूपमा जानकारी दिनुभयो र विभिन्न उपकरणहरूले कसरी काम गर्छ भनेर पनि सिकाउनुभयो। त्यहाँ भएको विभिन्न बिउहरूको बारेमा रहेको महत्त्वपूर्ण जानकारीलाई फोटोहरूमा कैद गर्यौँ। त्यसपछि हामी त्यहाँबाट बिउ भण्डारणमा पुग्यौँ, जहाँ भण्डारण कसरी गर्ने भनेर हामीले जानकारी लियौँ। बिउ भण्डारणपछि हामी सिड च्याम्बर र ग्रेडिङ मेसिन भए ठाउँमा पुग्यौँ, जहाँ उक्त मेसिनले कसरी काम गर्छ भनेर त्यहाँको विशिष्ट सरले विस्तृत रूपमा बताउनुभयो। हामीहरू बिउ प्रयोगशालाको काम सक्याएर बिहानीको खाना खाई हेटौँडा बजारदेखि करिब 7 किलोमिटरमा रहेको हेटौँडाको मुटु पर्यटकीय स्थल शहीद स्मारकतिर लाग्यौँ। करिब 20 मिनेटको गाडीको हिँडाइपछि हामीहरू स्मारक परिसरमा पुग्यौँ। समय निकै कम भएको हुँदा केवल 1 घन्टामा घुमेर सक्नुपर्ने थियो। तिनै स्मारकलाई नेपालको राष्ट्रियता, प्रजातन्त्र र इतिहासका विविध कालखण्डमा आफ्नो जीवनको आहुति दिने शहीदहरूको प्रतीक स्वरूप 12 जना शहीदका मुखाकृत एउटै ढुङ्गामा कुदेर स्थापना गरिएको शहीद स्मारक यथार्थमा जनस्तरबाट निर्माण गरिएको एक अद्वितीय धरोहरको रूपमा परिणत भएको छ भनी इतिहासविदहरू भन्ने गर्दछन्। पर्यटकलाई आकर्षण गर्ने जिल्लाको पर्यटकीय सूचना केन्द्र, शहीद ग्यालरी, आकर्षक शहीद स्तम्भहरू, आकर्षक उद्यान, दृश्य अवलोकन टावर, नमुना चिडियाघर, मदन वाटिका, बाल उद्यान आदि पर्यटकीय स्थलहरूको घुमघाम गरी केही महत्त्वपूर्ण फोटाहरू खिची त्यहाँबाट बिदाबादी भई निस्क्यौँ। यसरी 2 दिने शैक्षिक अवलोकन भ्रमण पुरा गरी विभिन्न लोभ लाग्दा तस्बिरहरू मन मनमा सजाएर हामी रामपुरतिर फर्क्यौँ।